श्रीमद्भागवतं महापुराणम अष्टम स्कन्ध अथ एकादशो अध्याय। श्री शुकोवाच। अथो सुर प्रत्युपलब्ध चेतस परस्य पुष परयानुकम्पया जग्नु भृशं सक्रसम समीरणदाय स्तां स्थान रणे यैरभि समतां पुरा। वैरोचनाय संरब्धो भगवान् पाकशासन उदयाच्छद्यां वज्रं प्रजाहायेति चक्रुषु। वज्रपाणिस्तमायेदं तिरस्कृत्यं पुरस्थितं मनस्विनं सुसम्पन्नं विचरन्तं मामृते। नटवन्मूढं मायावी माया सानो जिगीषति जिगीषसि जित्वा बालान्निबद्धा छान्नाटो हरति तदनम्। आरोरुच्यन्ति मायावी रूप्सी श्रीप्सन्ति ये दिवं तानं दशीन विधिनो मे ज्ञानं पूर्वस्माच पदादद। सुखदेवजी भन्नुहुन्छ, परम पुरुष भगवानको परम दयाले सचेत भएपछि अर्थात् मनको हडबडी हराएपछि इन्द्र, वायु आदि देवताहरू रणभूमिमा पहिले आफूमाथि जसले प्रहार गरेका थिए तिनीहरूमाथि अब फेरि पुरा पुरा शक्ति लगाएर प्रबल प्रहार गर्न लागे। जुन बेला भगवान इन्द्रले झोकिएर विरोचनको छोरो बलिलाई मार्न भनी आफ्नो वज्र चलाउनु भएको थियो, त्यस बेला सारा प्रजाले हाहाकार गर्न लागे। वज्रपाणी इन्द्रले अस्त्र शस्त्रले सुसज्जित भई अत्यन्त उत्साहसँग युद्धभूमिमा जताततै घुमिरहने बलिलाई आफ्नो अगाडि उभिएको देख्दा उसलाई तिरस्कार गरेर भन्नुभयो, हे मूर्ख, जसरी नाटकी बालकहरूको आँखामा पट्टी बाँधेर आफ्नो जादुले उनको धन हडप गर्दछन्, त्यसै गरी त आफ्नो तुच्छ मायाले मायाका अधीश्वर हामीलाई जित्ने इच्छा गर्दछस्। आफ्नो मायाद्वारा जो स्वर्गमा अधिकार गर्न अथवा स्वर्गलाई समेत नाघेर मुक्ति लाभ गर्न खोज्दछन्, त्यस्ता लुटा मूर्खलाई म उनको पहिलेको ठाउँभन्दा पनि तल खसाली दिनेछु। सोहं दुर्मायिनास्तेद्यं वज्रेणं शतपर्वणा शिरोहरिषि मन्दात्मन घटस्थो घटस्थो ज्ञातिभिः सह। बलिरुवाच। संग्रामे वर्तमानानां कालचोदितकर्मणां कीर्तिर्जयो अजयो मृत्यु सर्वेषां स्युरनुक्रमात्। तदिदं कालरसनं जना पश्यन्ति सुरय न हृष्यन्ति न शोचन्ति तत्रं युयम पण्डित। न वयं यन्मानानात्मानां तत्र साधनं गिरो साधु शोच्यानां गृणमो मम मर्मताडना। श्री शुकोवाच। इत्येक्षिप्य वीरो नाराचै वीरमर्दन आकर्णपूर्णैरहन दाक्षेपैराहतं पुनः। एवं निराकृतो देवो वैरीणां तथ्यवादिनां नामृष्ये तदधिक्षेपं तोत्राः इव दीप। यो मूर्त मायाद्वारा नाना प्रकारको दुष्ट चल्ने होस् हेर, दुष्ट चाल चल्ने होस् हेर, आज म 100 धार भएको आफ्नो वज्रले तेरो टाउको उडाइदिन्छु। अब आफ्ना जाति भाइको साथमा मबाट उम्कन जति प्रयत्न गर्न सक्छस् गरिहाल। बलिले भने, कालको प्रेरणाले युद्धमा प्रवृत्त हुनेहरूलाई आफ्नो कर्म अनुसार जित हार, यश अपयश अथवा मृत्यु यी सबै पालै पालो प्राप्त हुने नै हुन्। यसै कारण ज्ञानीजन यस जगतलाई कालको अधीन सम्झेर जय पराजयमा आनन्द अथवा शोक केही पनि मान्दैनन्। तिमीहरू त यस तत्त्वमा अनभिज्ञ रहेछौ। यसै कारणले तिमीहरू जय पराजय आदिको सम्बन्धमा आफूलाई नै कारण सम्झन्छौ। तिमीहरूको अभिमान अझ नष्ट भएको छैन। वास्तवमा सज्जनको दृष्टिमा त तिमीहरू शोचनीय छौ। तिम्रा यी मुटु छेड्ने कुरामा हामी ध्यानै दिँदैनौँ। शुकदेवजी भन्नुहुन्छ। विपक्षी वीरहरूको दर्पमर्दन गर्ने वीर बलिले पहिले यसरी आक्षेपपूर्ण वचनले तिरस्कार गरी कानसम्म तानेको धनुषबाट अनेक बाण आक्षेपले विद्ध भइसकेका इन्द्रमाथि चलायो। सत्यवादी शत्रुद्वारा यस प्रकारसँग तिरस्कार पाएकोमा देवराज इन्द्रले अङ्कुशले गोपिएको हात्ती झैँ जोकिएर उसको आक्षेपलाई सहन सकेनन्। प्रहारत्कुलिशं तस्मा अमोघं परमर्दन सयानो नेपतत् भूमौ छिन्नपक्षम् इवाचल। सखायां पतितं दृष्ट्वा जम्बो बलिसखा सुरित अव्ययासौहृदं सख्युर्हतस्यापि समाचरन्। ससिंहवाहम् असाध्यं गदामुद्यशिरं हंसा जत्रावताडय चक्रं गजं च सुमहाबलम्। गदा प्रहार व्यथितो वृषं विहलितो गज जानुभ्यां धरणि स्पष्टा कस्मलं परमं ययो। ततो रथो मातलीना हरिविदर्श शतैवृत आनीतो द्वीपमुत्सृज्यं रथमारुरुहे विभो। तस्यं तत्पूजयन् कर्मं यन्तु दानव सत्तम शूलेन ज्वलतां तं नो स्मयमानो अहनं हृदि। सिंहिरुजं सुदुर्मर्षां सत्त्वमालव्यमातले इन्द्रो जम्बस्य सक्रोधो वज्रेणापहार शिर। तसर्थ शत्रुघाती इन्द्रले बलिमाथि आफ्नो अमोघ वज्रको प्रहार गरे। यस प्रहारले गर्दा त्यो पखेटा काटिएको पर्वत झैँ आफ्नो विमानको साथसाथै पृथ्वीमा खस्दो भयो। बलिको जम्बासुर नाम गरेको एउटा अत्यन्त हितैषी एवं घनिष्ठ मित्र थियो। त्यसले आफ्नो मित्रलाई यस प्रकारसँग खसेको देख्दा उनलाई मारे बापत बदला लिनको निम्ति इन्द्रको अगाडि आएर उभियो। सिंहमाथि चढेको त्यो महाबली जम्बासुर इन्द्रनिर आयो र अत्यन्त वेगसँग आफ्नो गदा उचालेर त्यसले इन्द्रको काँधमा र उनको वाहनमाथि प्रहार गर्यो। जम्बासुरको गदाको प्रहारले ऐरावतलाई अत्यन्त पीडा भयो र यस पीडाले गर्दा अत्यन्त विह्वल भएर पृथ्वीमा घुँडा टेक्न पुग्यो र एकैछिनमा मूर्छा परिहाल्यो। यही बेलामा इन्द्रको सारथी मातलीले 1000 घोडा जोतिएको एउटा रथ लिएर आयो र शक्तिशाली इन्द्र पनि ऐरावतबाट ओर्लिएर त्यस रथमा सवार भए। दानवश्रेष्ठ जम्बासुरले मातली सारथीको यस कामको अत्यन्त प्रशंसा गर्यो र युद्धभूमिमा मुसुमुसु हाँस्दै प्रज्वलित अग्निसमानको त्रिशूलले उनीमाथि प्रहार गर्यो। मातलीले त्यस बेलामा धैर्य धारण गरी त्यो असह्य पीडा खपे। उता इन्द्रले अत्यन्त जोकिएर आफ्नो वज्रले जम्बको टाउको काटिदिए। जम्बं श्रुत्वा हतं तस्यं ज्ञातयो नारद दृश्ये नमोचेश बलं पाक तत्रापेतु स्वरान्वित। वचोऽपि परुषैरिन्द्र मर्दयन्तस्य मर्मसु शरैर्वा किरणं मेघा धाराभिरिवं पर्वतम्। हरिण दशशतान्यजौ हर्यश्वस्य बलं शरै तावद् विरर्दये मास युगपल्लघुअस्तवान। शताभ्यां मातलिं पाको रथं सावयेवं पृथक् सक्री सन्धानमोक्षेणं तद्भूतमवोद्रणि। नमोचे पञ्चदशभि स्वर्णपुङ्खै मयेषुभि आहात्य व्यन दत्सङ्के सोतय युवतो यद। सर्वत सरकूटेनं शक्रं सरथसारथिं छादयामासु असुरासुर प्रावृत सूर्यमिमां बुध। अलक्ष्यन्तं स्तमतीव विहला विचोक्रोशुर्देवगणा सानुगा आनयेका शत्रुबलेन निर्जिता वणिकोपथा भिन्न नभो यथारणवे। देवर्षि नारदको मुखबाट जम्बासुरको मृत्युको समाचार पाउन साथ नमुची बल एवं पाक नाम गरेका उसका दाजुभाइ हतपत त्यहाँ रणभूमिमा आइहाले। आफ्ना कठोर र मुटु छेड्ने कुराले इन्द्रलाई भन्नु नभन्नु भनिसकेपछि बादलले पहाडमाथि मुसलधारा पानी वर्षाए झैँ आफ्ना बाणको वर्षाले उनलाई ढाकी नै दिए। फुर्ती साथ हात चलाउने बलले युद्धस्थलमा इन्द्रका 1000 घोडालाई त्यत्तिकै बाण चलाएर एकैचोटि घाइते पारिदियो। पाकले एकैचोटिमा 100 बाण चढाउने र छोड्ने गरेर मातली र रथका एक एक अङ्गमाथि पृथक पृथक गरेर प्रहार गर्यो। यो काम देख्दा युद्धभूमिमा सबैलाई अचम्म लाग्यो। नमुचीले पनि सुनको पखेटा लाएका ठुला ठुला 15 बाण इन्द्रमाथि चलाएर रणक्षेत्रमा जल परिपूर्ण मेघको जस्तो अति गम्भीर सिंहनाद गर्यो। जसरी वर्षाकालमा बादलले सूर्यलाई ढाकिदिन्छ, त्यसै गरी यी दानवहरूले रथ र सारथीको साथसाथै इन्द्रलाई चारैतिरबाट बाणको वर्षाले ढाकिदिए। यस प्रकारसँग शत्रु सेनाद्वारा हार खाएका देवता एवं उनका अनुचरहरू इन्द्रलाई नदेख्दा अति व्याकुल भई रुन चिच्याउन लागे। आफ्नो नायक नभएकोले देवताहरूको यस बेला बीचमा समुद्रमा डुङ्गा भाँचिनाले त्यसैमा बसेका व्यापारीहरूको जस्तो अवस्था हुन गयो। ततस्तुराषाढेषु बद्धपञ्जराद् विनिर्गत साश्वरथ ध्वजाग्रणी बभौ दिशखं पृथिवी च रोचयन् सुतेजसा सूर्यव क्षपान्तये। निरीक्षं पृतना देव परैरभ्यर्थितां रणे उदयस दृपुहन्तु वज्रं वज्रधरो रुष। सत्येनैवाष्टधारेणं शिरसि बलपाकयो ज्ञातीनां पश्यतां राजन्यार जनयन् भयम्। नमुची तदं दृष्ट्वा शोकामर्षरोषान्वित जिगां सुरेन्द्रं नृपते चकार परमोद्यमम्। अस्मसारमयं शूलं घण्टापद्येमभूषणं प्रगृह्याव्याद्रवत् क्रुद्धो हतोषितपितरजनजयन् प्राणी हो देवराजाय निनदन् मृगराडिव। तदा पदगणतले माधवं विचेच्छिदे हरिरेषु सहस्रदा तमानं नृपं कुलिशेन कन्दरे रुषान्वित त्रिदशपति शिरोहरन्। तर एकैछिनपछि इन्द्र शत्रुहरूले बनाएको बाणको पिंजराबाट घोडा, रथ, ध्वजा एवं सारथीको साथसाथै बाहिर निस्केर आए। जसरी सूर्यनारायण रात्रिको अन्त्यमा प्रकट भएर दशैं दशैं दिशा, आकाश एवं पृथ्वीलाई प्रकाशमान गराइदिन्छन्, त्यसै गरी इन्द्र आफ्नो तेजले सबैलाई प्रसन्न पारेर सुशोभित भए। शत्रुहरूद्वारा रणभूमिमा आफ्नो सेना पीडित भएको देख्दा वज्रधारी इन्द्रले अत्यन्त कुपित भएर शत्रुहरूलाई मार्न आफ्नो वज्र उठाए। उनले आठ धार भएको त्यस तीखो वज्रले बल र पाकको टाउकोलाई यी दैत्यका दाजुभाइले हेर्दा हेर्दैमा काटिदिए। यी काण्ड देख्दा अरू अरू असुरको हृदयमा समेत भय उत्पन्न हुन गयो। हे राजन, बल र पाकको विनाश भएको देख्दा नमुची दैत्यले शोक, असहनशीलता एवं क्रोधको आवेशमा इन्द्रलाई मार्न आफूले हुनेसम्मको उद्योग गर्न लाग्यो। नमुची दैत्य असह्य क्रोधले गर्दा इस्पात फलामले बनेको सुनै सुनका गहनाले सिँगारिएको एवं घण्टा लागेको त्रिशूलले अब त मर्ने भइस् भनेर तर्साउँदै इन्द्र भएतिर दौडेर सिंहको जस्तो गर्जना गरेर त्यो त्रिशूल उनीमाथि चलाइ पनि हाल्यो। हे महाराज, त्यस त्रिशूललाई अत्यन्त वेगसँग आफूतिर आउन लागेको देख्दा देवराज इन्द्रले त्यसलाई आफ्ना बाणले आकाशमै हजारौं टुक्रा पारिदिएर फेरि झुक्किएर उसको टाउको उडाउन गर्दनमा वज्रले प्रहार गरे। न तस्यं हि तोचमपि वज्रम् ऊर्जितो विभेदये सुरपतिनौजसेरित। तद्भूतं परमति वीर्यं वृत्रं भित्तिरस्कृतो नमुचि शिरोधरत्व च। तस्मात् इन्द्रो अबिभेत्सोत्रो वज्रं प्रतिहतो यत। किमिदं देवयोगेनं भूतं लोकविमोहनम्। येन मे पूर्वमद्रीणां पक्षे चेद प्रजात्यये कृतो निवसतां वारै पतत्रै पततां भुवि। तपसारमयं त्वाष्टं वृत्रो येन विपाटित अन्ये चापि बलोपेता सर्वास्त्रै रक्षितत्व च। सोऽयं प्रतिहतो वज्रो मया मुक्तो असुरे अल्पके नाहं तदा दधि दण्डं ब्रह्मतेजो अप्यकारणम्। इति शक्रं विषीदन्तं महाबाघशरीरिणि नायं शुष्कैरथो नाद्रै वर्धमर्हति दानव। इन्द्रले अत्यन्त वेगसँग त्यो यशस्वी वज्र चलाएका त हुन्, तर यसले त नमुचीको घाँटीको छाला खोस्रनसम्म पनि सकेन। कस्तो आश्चर्य! जुन वज्रले महाबली वृत्रासुरको शरीरलाई टुक्रा टुक्रा पारेको थियो, त्यस वज्रको नमुचीको घाँटीको छालाबाट यो अपमान हुन गयो। नमुचीको अङ्गमा वज्र विफल भएको देख्दा इन्द्रलाई त्यस शत्रुदेखि अत्यन्त डर भयो र उनी मनै मनमा विचार गर्न लागे, अहो, दैवयोगले संसारभरिका प्राणीको बुद्धिलाई चक्कर खुवाउने यो कस्तो अद्भुत घटना हुन गएको हो। पहिले पर्वतहरू पखेटा भएकोले जताततै उडेर जान्थे र आफ्नो भारले गर्दा जब पृथ्वीमा खस्थे त्यसबेला प्रजा नष्ट भएको देख्दा मैले यही वज्रले ती पर्वतको पखेटा काटिदिएको हुँ। त्वष्टाको तपस्याको सार नै वृत्रासुरको रूपमा प्रकट भएको थियो। त्यस्ताको टाउको समेत मैले यही वज्रले काटेको हुँ, जसको छालालाई कुनै प्रकारको हात हतियारले चोट लगाउन सक्दैन थियो। त्यस्ता अरू अरू अतिशय बलियाको समेत यही वज्रले वध गरेको हुँ। त्यही वज्रले अहिले मैले प्रहार गर्दा यस तुच्छ असुरलाई मार्न सकेन। तसर्थ ब्रह्मतेजले भनेको भए तापनि प्रयोजन सिद्ध गर्न नसकेकाले यो त साधारण दण्ड जस्तो पो भयो। यस कारणले अब म यसलाई धारण गर्दिन। इन्द्रले यस प्रकारसँग दिगदारी प्रकट गरिरहेको बेलामा यस्तो आकाशवाणी भयो। मयास्मै यद्वरो दत्तो मृत्युर्नैवाद्र शुष्कयो अतो अन्य चिन्तनीयस्ति उपायो मघवन् नृपो। तां दैवी गिरमार्कण्डे मघवान् सुसुमायित ध्यायन् फेन मथा पश्ये दुपाय मो भयात्मकम्। न शुष्केण न चाद्रेण जहारं नमुचे शिर तन्तुष्टो वो निगणां माल्यै चावाकिरं विभुम्। गन्धर्वमुख्यौ जगतो विश्वा वसु परा वसु देवदुन्दुभयो निर्दुर्नत्यो न नियुक्तो मुदा। अन्येप्येवं प्रतिद्वन्द्वान् वाप्याग्निवरुणादय सुदयामासुरस्त्रौघै मृगान् केसरिणो यथा। ब्रह्मणा प्रेषितो देवान् देवर्षि नारदो नृप वारयामास विबोधान् दृष्ट्वा दानव संशयम्। यो दानव सुक्खा अथवा चिसो वस्तुले मर्न सक्दैन, किनकि मैले यसलाई सुक्खा अथवा चिसो वस्तुबाट तेरो मृत्यु हुने छैन भन्ने वर दिएको छु। तसर्थ हे इन्द्र, यस शत्रुलाई मार्न अब तिमीले अर्को उपाय विचार गर्नु पर्यो।
यो दैवी वाणी सुनेर देवराज इन्द्र अत्यन्त एकाग्र भएर विचार गर्न लागेर विचार गर्दा गर्दा चिसो र सुक्खा दुवै गुणले युक्त भएको समुद्रको फिँजलाई नै त्यसको वध गर्ने उपाय ठहर्याए। समुद्रको फिँज तथा सुक्खा पनि छ, गिलो पनि छ, अत यसलाई सुक्खा पनि भन्न सकिन्न, चिसो पनि भन्न सकिन्न। अत इन्द्रले यही जलको फिँजले नमुचीको टाउको काटिदिए। यस बेलामा ठुला ठुला ऋषिमुनिहरूले भगवान इन्द्रमाथि फुलको वर्षा एवं उनको स्तुति गरे। विश्वावसु एवं परावसु नामका दुई श्रेष्ठ गन्धर्वहरू उनको गुणगान गर्न लागे। देवताहरूको दुन्दुभी बज्न थाल्यो र नर्तकीहरूले आनन्द मानेर नाचे। यसै गरी वायु, अग्नि, वरुण इत्यादिहरू देवताहरूले पनि आफ्ना आफ्ना अस्त्र शस्त्रले सिंहले हरिणलाई मारे झैँ आफ्ना विपक्षीहरूको संहार गरिदिए। हे राजन, दानवहरूलाई यसरी नष्ट हुन लागेको देख्दा ब्रह्माले देवर्षि नारदलाई देवताहरूलाई युद्धबाट निवृत्ति गर्न पठाउनुभयो। नारदले पनि त्यहाँ गएर देवताहरूलाई लडाइँ गर्न रोकिदिए। नारदोवाच भवद्भिरमृतं प्राप्तं नारायण भुजाश्रये श्रियां समेधितां सर्वम् उपारमतं विग्रह। श्रीशुकोवाच संयमे मन्यु संरभ्यं मानयन्तं मुनिर्वच उपगीयमानानुचरैर्ययो सर्वे त्रिविष्टपम्। ये वसिष्ठारण्ये तस्मिन् नारदानुमतेन ते बलिं विपन्नमादायम् अस्तं गिरिमुपागनो। तत्राविनष्टावयाव विन्दमाना शिरोधरान् उशना जीवयामासं सञ्जीविन्या सुविद्यया। बलिशोषणस्पृष्टा प्रत्यापन्नेन्द्रियस्मृत पराजितोऽपि नाखिल लोक तत्त्व विचक्षण। नारदले भने, हे देवता हो, भगवानको बाहुबलको आश्रय लिएर तपाईहरूले अमृत भेटाइहाल्नुभयो र लक्ष्मीको कृपा कटाक्षले तपाईहरूको बलवीर्य एवं वैभवको वृद्धि भइहालेकै छ। तसर्थ अब लडाइँ बन्द गरिदिनुहोस्। सुखदेवजी भन्नुहुन्छ, देवर्षि नारदको कुरा मानेर देवताहरूले आफ्नो क्रोधको वेगलाई शान्त गरेर आफ्ना अनुचरहरूले गरेको स्तुति सुन्दै स्वर्गलोकतिर लागे। युद्धमा मरेर बाँकी रहेका असुरहरूले देवर्षि नारदको अनुमतिले वज्रको चोटले मरेका बलिलाई अस्ताचलमा लिएर आए। त्यहाँ शुक्राचार्यले आफ्नो सञ्जीवनी विद्याले जसको कुनै अङ्ग नष्ट भएको थिएन र जसको घाँटी बाँकी नै थियो, त्यस्ता असुरहरूलाई फेरि जीवित गरिदिए। शुक्राचार्यको स्पर्श पाउनासाथ बलिका इन्द्रियहरूमा चेतना र मनमा स्मरण शक्तिको सञ्चार भइहाल्यो। संसारको तत्त्व राम्रै गरी बुझेका हुनाले पराजित भए तापनि बलि अलिकति पनि खिन्न भएनन्। इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे देवासुर संग्रामे एकादशो अध्याय। ओम श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः।